हामी यो बिचमा
उसैले नै देश चलाउन पाउनुपर्छ र हाम्रो साथ छ केपी ओलीजीसँग। We are with, we are with.
ओलीले नगरे हामीले गरेर देखाउँ न। आखिर देश बनाउने दायित्व हाम्रो पनि हो, होइन र? आफ्नो बाबुको सानो कपडा पसल हेरिरहेका विनोद चौधरीले आवारा आधारहीन सपना देखे, जसको दुष्परिणाम आज विश्वकै धनाढ्य बने उनी। राइट ब्रदर्सले आकाशमा चरा जस्तै उड्ने जहाज बनाउँछु भन्दा दुनियाँले पागल भन्यो उनलाई। मार्कोनी
हामीले चाहेको यो देशमा थायी सरकार हो, जुन थायी सरकारले हाम्रो स्वाभिमानलाई जोगाउनेछ, यो देशलाई समृद्धिको बाटोतर्फ अघि लानेछ, यो देशको समृद्धिको पक्ष।
समस्या यही हो, भारतले गोटीहरू मिलायो र हानिदियो। गोटीहरू स्ट्राइकरहरू, स्ट्राइकर भारत हो, गोटीहरू प्वालमा छिर्न तयार छन्। तर कमरेड प्रचण्ड चोक्टा खान जानु भएको छ। उम्लेको त म देखिरहेको छु, तर चोक्टा भन्दा धेरै झोलै मात्रै देखिरहेको छु। कहिलेकाहीँ मलाई आश्चर्य लाग्छ, मनमोहन अधिकारीको सरकार 9 महिनामा ढलाइयो, केपी ओलीको सरकार 9 महिनामा ढलाइयो, अब प्रचण्ड कमरेड आउनुहुन्छ अरे, उहाँ पनि 9 महिना, त्यसपछि शेरबहादुर देउवा 9 महिना। यो नेपालमा सरकार बन्छ कि गर्व रहन्छ? समृद्धिको सपना छैन, समृद्धि देशको नागरिक हो, यो देश जोगाउनको लागि मैले पनि केही गर्नुपर्छ। पुर्खाहरूले देशको लागि गोली खाए, मलाई गाली खान के को डर? फेरि पनि आग्रह गर्छु साथीहरू, यो स्वतन्त्र युवा अभियान धेरै जसो मैले योभन्दा अगाडि नदेखिएको साथीहरू हुनुहुन्छ, धेरै जसो मैले नचिनेका साथीहरू हुनुहुन्छ। यहाँहरू स्वतःस्फूर्त यो अभियानमा जुट्नुभयो, यो अभियानमा खट्नुभयो। यसले खबरदारी गर्नेछ सत्ताका टाउकेहरूलाई, तिम्रा कुर्सीका खेलले जनता प्रगतिको पथमा लाग्दैछ र नेपालको जनता हुनाले नेपालको राज्यमा पनि नेपाली जनताको अधिकार छ।
र मोदीजीलाई एकदमै रिस उठेर उहाँले भन्नुभयो, ए ओलीजी, हम वो साउन के महीने में आए थे कि नहीं आए थे नेपाल? हाम्रो ओलीजीले भन्नुभयो, होइन आउनु भएको थियो नि त, दारी कनाउँदै आएको हो नि त। अनि फेरि पनि भन्नुभयो दामोदर मोदीले, वो हेलिकप्टर हमने दिया था कि नहीं था वो साउन के महीने में? भनेपछि कसको हात छ त सरकार गिराउनमा?
निर्वाचित कार्यकारी भनेर एउटा नागरिक दबाव अभियान पनि सुरुवात गरेका छौँ र हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ। यहाँहरू सबैजनाको साथ प्राप्त गर्यो भने आउँदो चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि केपी ओलीलाई भोट गरेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन चाहन्छौँ। हस्, धन्यवाद छ। यति भन्दै मेरो आफ्नो ऐक्यबद्धता यहीँ प्रकट गर्न चाहन्छु। धन्यवाद छ। केपी सरकार जिन्दाबाद, केपी सरकार जिन्दाबाद। विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार, कुण्डले मुण्डले होसियार। आदरणीय उपस्थितहरू, केपी ओली सरकार किन चाहिन्छ भन्ने पक्षमा चाहिँ हाम्रो एकजना